द भोइसको अर्को सिजनमा आउने होइन, त्यो सोच अब मलाई पुग्यो। द हो झलझलको लिएर आएछ सावन फेरि आँखामा हो पिरतीको आकाशरी उडौँ हामी चरासरी हाँसी रात। आफूले अब हुन्छ नि कहाँ कहाँ बिगारेको छ भन्ने आफूलाई झनै थाहा हुन्छ नि त। अनि त्यो मैले थोरै कतै बिगारेर मिस्टेक गरेर आउट भएको भए मलाई एकदमै नराम्रो लाग्थ्यो, म रुन्थेँ पनि होला। तर मैले आफ्नो बेस्ट दिएको छु होइन, मैले योभन्दा चाहिँ दिएँ, मैले यतिसम्म बेस्ट दिएको छु कि अब मेरो लाइफको सबैभन्दा बेस्ट नै मैले यो बाटोमा दिएको होला जस्तो फिल हुन्छ क्या मलाई होइन।
अनि यस्तो अब दर्शकवृन्द नमस्कार, सडक मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। सधैँ चाहिँ आज पनि हामी एकजना विशेष अतिथिको साथमा उपस्थित भएका छौँ। एकदमै सुरिलो स्वरकी धनी, the voice of नेपालको ब्याटल राउन्डबाट बाहिरिनु भएकी सुष्मा विश्वकर्मा हामीसँग हुनुहुन्छ। उहाँको भोइसमा रहँदाको अनुभव, त्यसपछि त्यहाँबाट बाहिरिसकेपछिको अनुभव पनि र उहाँको साङ्गीतिक करियरको बारेमा पनि केही कुराकानी गर्नेछौँ, केही गीतहरू सुन्नेछौँ। कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। सुष्माजी, कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद, thank you.
आराम हुनुहुन्छ नि?
हजुर एकदमै।
भोइस अफ नेपालबाट बाहिरिनु भयो होइन, ब्याटल राउन्डमा, त्यो त एउटा सोको फर्मेट पनि हो। सुरुमा चाहिँ भोइसमा जानुपर्छ मैले होइन, मेरो लागि त्यो एकदम बेस्ट प्लेटफर्म हो जस्तो कसरी लागेको?
त्योभन्दा अगाडि नै म सानैदेखि नै गाउने हो। मतलब मेरो फ्यामिलीमा चाहिँ धेरैजनाले, मेरो मम्मी, मेरो मामा, मेरो सानो बाबा, मेरो बुवा सबैजनाले गाउनुहुन्छ। तर एज अ प्रोफेसनल तरिकाले म सिङ्गिङलाई नै एम बनाउँछु भनेर चाहिँ म नै फर्स्ट हो मेरो फ्यामिलीदेखि, मेरो घरदेखि चाहिँ। अनि मेरो मामाहरूले धेरै राम्रो गीतहरू लेख्नु पनि हुन्छ। अनि मामाले लेखेकै सिलसिलामा म जब 10-11 वर्षको थिएँ त्यो टाइममा चाहिँ अनि यत्तिकै गीत गुनगुनाउन लाउनु भयो। अनि त्यसरी गाउँदा चाहिँ राम्रो रहेछ भोइस भन्नुभयो। अनि त्यही भनिसकेपछि अब मलाई पनि गाउन मजा लाग्यो। अब मामाले राम्रो छ भनिसकेपछि मजा लाग्यो गाउन। त्यसपछि गाउन थालेँ, पुरानो हिन्दी गीतहरू सुन्दै गाउन थालेँ। अनि बुटवलको थुप्रै सिङ्गिङ कम्पिटिसनहरूमा भाग लिएँ, राम्रो हुँदै हुँदै गयो। त्यसपछि मैले यो सिङ्गिङ आइकन नेपाल यो धेरै वर्ष अगाडिको त्यसमा पनि लिएँ, त्यसमा पनि धेरै राम्रो भयो, धेरै माथिसम्म पुगेँ। त्यसपछि म नेपाल तारा सिजन 3मा चाहिँ टप 10सम्म पुग्न सफल भएँ।
नेपाली तारामा पनि
हजुर पुगेँ। त्यसपछि चाहिँ अनि मेरो झन् रियल सिङ्गिङ यात्रा हुन्छ नि अगाडि बढ्यो। अनि the voice चाहिँ नेपाल तारा भनेको चाहिँ अब यो नेपालभरि मात्र हुने, मतलब नेपालभरि नै हुने हो होइन। अनि नेपालकै मात्र सीमित यो सो हो।
नेपालमा मात्रै
तर the voice भनेको यो वर्ल्ड वाइज नै हो नि त, मतलब विश्वभरिकै the voice हो होइन। त्यो सो चाहिँ नेपालमा भित्रिनु एक त हाम्रो लागि धेरै ठुलो कुरा हो, राम्रो हो। अनि द भोइसमा चाहिँ एकचोटि जाउँ न भन्ने हिसाबले चाहिँ म गएको। त्यहाँ गइसकेपछि मलाई के राम्रो होला भन्ने हिसाबले हो।
The voice यो दोस्रो सिजन, पहिलो सिजन चाहिँ तपाईँलाई त्यो बारेमा थाहा नभएर नजानुभयो कि त्यो म एक पछि अलिक पछि जान्छु भनेर प्रिपेयर भएर नै?
हजुर। फर्स्टमा चाहिँ the voice season आउँदा मलाई थाहा थियो, थिएन चाहिँ, तर कस्तो छ सो भन्ने त्यति थाहा थिएन होइन। अनि जब सिजन 1 हेरेँ अनि सबैजना एक साइड, अनि त्यसको फर्मेटहरू पनि धेरै राम्रो राम्रो होइन। अनि मान्छेहरूले ब्लाइन्ड अडिसनदेखि नै नोटिस गर्ने क्या, ब्लाइन्ड अडिसनदेखि नै मान्छेले चिनिसक्ने टाइपको थाहा पाएँ। अरू सोहरूमा त हामी थुप्रै राउन्डहरू पार गरिसकेपछि टप 10मा पुगिसकेपछि बल्ल मान्छेहरूले वाच गर्छ नि त। तर द भोइसको चाहिँ ब्लाइन्ड अडिसनदेखि नै मान्छेहरूले धेरै थाहा पाउने त्यस्तो लागेर नि अनि सिजन 2मा चाहिँ म जान्छु भनेर अनि गएको हो।
डिजिटल अडिसनमा पास भएपछि ब्लाइन्ड अडिसन जानुभयो।
हजुर
ब्लाइन्ड अडिसनमा पनि एकदमै राम्रो प्रस्तुति थियो तपाईँको, तिनजनाको टर्न हुनुभएको थियो।
हजुर एकदमै
कस्तो त्यो बेलाको माहौल होइन, त्यो भोइसमा अलिकति इन्टरनेसनल प्लेटफर्म पनि हो, सो पनि हो।
हजुर
द भोइसमा गएर गीत गाउँदा गाउन त धेरै पहिलादेखि गाउनुहुन्थ्यो तपाईँले, तर अरू रियालिटी सो र अरू बाहिरको स्टेजमा गाउँदा र त्यहाँ गाउँदाको फरक र तिनजनाको टर्न भइसकेको पछिको अनुभूति कस्तो थियो तपाईँको?
हजुर। हुन त म अब पहिलेदेखि गाइरहेको कन्फिडेन्ट त ठिकै थियो, त्यस्तो नर्भस चाहिँ थिएन। म आफ्नो चाहिँ बेस्ट दिन्छु भनेर गएको थिएँ। अनि अरू सोभन्दा फरक कसरी the voice चाहिँ अब यो अघि नै मैले भनिसकेँ होइन, the voice चाहिँ
धेरै
यो इन्टरनेसनल सो नै भएको कारणले गर्दा यसको छुट्टै छ। त्यो हिसाबले गर्दा पनि राम्रो भयो, रमाइलो भयो।
त्यसपछि तपाईँको ब्याटलमा चाहिँ तपाईँको
ब्याटल ब्लाइन्ड अडिसनमा धेरै राम्रो 3जना कोच फर्किनु भएको थियो, आशा रावत मात्र फर्किनु भएको थिएन। अनि आशा रावतले तर धेरै राम्रो कमेन्ट गरिदिनु भएको थियो। त्यो कमेन्ट मेरो लागि चाहिँ फर्के बराबर नै थियो है, फेरि एकदमै राम्रो कमेन्ट गरिदिनु भएको थियो।
ब्याटल तपाईँको साई किरण लम्साल एकदमै राम्रो सिङ्गर हुनुहुन्छ उहाँ पनि।
हजुर हजुर।
टक्क त्यो मोनिटरमा चाहिँ कोसँग पऱ्यो भन्दा साई किरणसँग पऱ्यो, यसो हेर्दाखेरि चाहिँ कस्तो फिल भएको थियो?
मैले त अब ब्याटल भनिसकेपछि अब केटी केटीको केटा केटाको जुट्छ भन्ने सोचेको थिएँ नि त, त्यही भएर त्यो टिभीमा पनि ख्याल गर्नुभयो होला, मैले ओ my God भनेर यस्तो गरेको थिएँ, किनकि मैले केटीसँग पर्छ होला भन्ने सोचेको थिएँ। अनि उहाँको सो चाहिँ मैले ठ्याक्क त्यो ब्याटल मेरो त्यो सुटिङ हुनुभन्दा अगाडि मात्र उहाँको प्रोग्राम हेरेको थिएँ मैले, अनि सोच्या नै थिएन, माइन्डमै थिएन कि उहाँ पढ्नुहुन्छ होला भनेर। तर एकदम राम्रो, हामी एउटै प्याटर्नको होइन, दुवैजनाले एउटै टाइपको गीत गाउनु भएको भएर चाहिँ सजिलो भयो, राम्रो भयो।
अनि जुन तपाईँले भोइसमा गाउनुभयो, जुन ब्याटल राउन्डमा तपाईँले जुन गीत गाउनुभयो, त्यो गीत पहिलादेखि सुनिराख्नु भएको त पक्कै पनि एकदमै चर्चित गीत थियो, तर त्यो गीतभन्दा अर्को कुनै गीत भएको भए म अझ बेटर हुन्थ्यो जस्तो लागेको थियो कि थिएन?
होइन, अब हामी सिङ्गरहरूलाई अब जुन कम्पिटिसन भनेको यस्तो नै हो कि आफ्नो प्याटर्नदेखि अब हामीलाई जुन गीत दिनुहुन्छ त्यसैलाई हामीले निभाएर आफूले गाइरहेको गीत त आफू गाइन्छ नि, राम्रै गाइन्छ नि होइन। त्यो त हामीले कति टाइम गाएर हुन्छ, त्यो त हामीले 100% नै दिन्छ, अझै धेरै दिन्छ होला। तर जुन आफूले नगाएको गीत कम्पिटिसनमा उहाँहरूले चुज गरेर दिनुभएको, उहाँहरूले चुज हामीलाई केही यिनीहरूले के एक्स्ट्रा गर्ला या के राम्रो गर्ला भनेर दिनुहुन्छ नि त। अनि त्यो हिसाबले उहाँले चुज गरेर दिँदा चाहिँ त्यसलाई आफ्नो बेस्ट दिँदा झनै त्यो झन् च्यालेन्जिङ हुन्छ कि, अनि झन् राम्रो हुन्छ। त्यही भएर मैले त्यो गीतलाई चाहिँ मलाई यो गीत पऱ्यो भनेर त्यस्तो केही भएको थिएन, तर मैले यो गीतलाई 100% निभाउँछु भन्ने मेरो मनमा थियो, निभाएर पनि आउट भएँ।
ब्याटलमा त बाहिरिनु भयो तपाईँ, त्यो ब्याटलमा एकदमै राम्रो गाउनु पनि भयो तपाईँले होइन, तपाईँको प्रतिस्पर्धीले पनि राम्रो गाउनुभयो।
हजुर, एकदमै
र सोको फर्मेट एकजना त बाहिरिनु नै पर्छ, तर त्यहाँ गाइरहँदा सबै कोचहरूको त्यति राम्रो कमेन्ट पनि आइसकेपछि एक दुईजना कोचले त तपाईँको पक्षमा पनि उहाँलाई लिँदा राम्रो पनि भन्नुभएको थियो।
हो एकदमै हजुर।
अनि तपाईँले एक्कासी तपाईँलाई भन्दा उहाँलाई चाहिँ लिँदा अलिकति अनएक्सपेक्टेड जस्तो लागेको थिएन त्यो रिजल्ट चाहिँ?
होइन, अब त्यो मेरो चाहिँ सोच कस्तो, म द भोइसमा जानुभन्दा अगाडि नै सोच कस्तो बनाएको थिएँ भने म एज अ प्रोफेसनल तरिकाले त लागि नै रहेको छु म्युजिकमा होइन, गाइ नै रहेको छु। तर द भोइसमा गइसकेपछि मलाई केही राम्रो हुन्छ the voice जस्तो सोचेको थिएँ त्यो सोचेको भन्दा पनि धेरै माया, धेरै सपोर्ट पाएको छु होइन। अनि पाएँ पनि। अनि जब ब्याटलमा चाहिँ साई किरण भाइसँग जब परेँ, एकदमै राम्रो हामी दुईजनाको द भोइसदेखि एउटा यस्तो राम्रो भाइ पनि पाएँ मैले होइन। अनि दुवैजनाको एकदम मिलेर राम्रो पनि भयो। अनि हामी दुवैजनाले चाहिँ त्यस्तो एकअर्कामा ऊ थिएन होइन। अनि उसले पनि मलाई भन्थ्यो, हामी दुवैजनामा जो सिलेक्ट भए पनि हाम्रो चाहिँ बेस्ट दियौँ है भनेको थियो। अनि हामी दुवैजना बेस्ट पनि दियौँ। अनि मलाई चाहिँ मनमा सायद मैले थोरै केही आफूले अब हुन्छ नि कहाँ कहाँ बिगारेको छ भन्ने आफूलाई झनै थाहा हुन्छ नि त। अनि त्यो मैले थोरै कतै बिगारेर मिस्टेक गरेर आउट भएको भए मलाई एकदमै नराम्रो लाग्थ्यो, म रुन्थेँ पनि होला। तर मैले आफ्नो बेस्ट दिएको छु होइन। मैले योभन्दा चाहिँ मैले यतिसम्म बेस्ट दिएको छु कि अब मेरो लाइफको सबैभन्दा बेस्ट नै मैले यो ब्याटलमा दिएको होला जस्तो फिल हुन्छ क्या मलाई होइन।
अनि यस्तो अब यो
अनि त्यो हिसाबले गर्दा म आउट भए पनि मलाई त्यस्तो लाग्दैन। र साइकिलले पनि एकदमै राम्रो दिनुभएको उहाँले सबै कुरामा उहाँमा के राम्रो भेट्नुभयो होला या तर कोचहरूलाई पनि छुट्याउन गाह्रो भएको थियो। अनि यो फर्मेटको हिसाबले गर्दा चाहिँ एकजनालाई लग्नु पर्ने, एकजनालाई लग्दा चाहिँ अब साइकिलमा थोरै केही राम्रो पाउनु भएर लगेको होला।
त्यति बेला तपाईँ एकदम खुसी हुनुहुन्थ्यो त्यसो भए?
अब आउट भइसकेपछि त त्यही त भन्नु पऱ्यो नि होइन।
के हुन्छ भने
मनमा त त्यो त हुन्थ्यो नि, अब आफूलाई आउट हुँ भन्ने त त्यो त सोचिँदैन होइन, सोच्नु त।
एउटा यो फर्मेट यो रियालिटी सोमा चाहिँ के
तर यो कुरा मैले भनेको कुरा आफूले आफूलाई सम्झाउने कुरा हो नि त, आफ्नो चित्त बुझाउनु परेन त, पऱ्यो नि होइन।
होइन, रियालिटी सोमा चाहिँ के हुन्छ भने सकेसम्म अलिकति कमजोर प्रतिस्पर्धी परिदियोस् होइन, अलिक गीत पनि आफूले सोचे अनुरूपको भइदियोस् होइन। अब तपाईँले त तिनजना जज तपाईँको लागि टर्न हुनुभयो ब्लाइन्डमा, तपाईँले चाहिँ मेरो लागि बेटर चाहिँ प्रमोद हुनुहुन्छ भनेर त सिलेक्ट गर्नुभयो होइन? अनि उहाँबाट त धेरै एक्सपेक्टेसन तपाईँले पनि राख्नु भएको हुन्छ, तर तपाईँको कोचले पनि राख्नुहुन्छ होइन? अनि तपाईँले चाहिँ आफूले राम्रो आफूभन्दा कमजोर परिदियोस् भन्ने पनि त मनमा त भइरहेको हुन्छ नि।
मेरो चाहिँ त्यस्तो भएन। अनि मलाई त्यो कमेन्टहरू यस्तै अस्ति हेर्दा त्यो युट्युबमा जब मेरो सो आउट भइसक्यो अनि कोर्स सिलेक्ट गर्न उहाँले गल्ती गर्नुभएको हो कि जस्तो पनि गर्नु, तर मेरो सपोर्ट उहाँहरूले मलाई माया गरेर सपोर्ट गरेर नै यो कुराहरू गर्नुभएको।
धेरैले त
तिमी बिना बाँच्न गाह्रो भो, मुटु दुखिरहन्छ सास फेर्न साह्रो भो, रातभरि छटपटीमा निदै पर्दैन, तिमीदेखि टाढा हुँदा बाँच्ने गाह्रो भो, तिमी बिना बाँच्न गाह्रो भो। मायालु त्यो स्वभावमा कति छ नि, जस्तै कठोर मन पनि त्यसै बदली जाने हो। मायालु त्यो स्वभावमा कति छ नि, जस्तै कठोर मन पनि त्यसै बदली जाने। थाहै थिएन तिमी नहुँदा कति मुटु पोल्छ, एकछिन टाढा बस्दा पनि बाँच्ने गाह्रो भो, तिमी बिना बाँच्न गाह्रो भो।
कस्तो रह्यो त्यो जर्नी तपाईँको भोइसको ओभरअल?
एकदमै एकदमै राम्रो, मैले सोचेको भन्दा धेरै राम्रो है।
धेरै पाइयो
सबैजना, अब म त धेरै टाइम बस्नु पाइनँ, तर जति टाइम बसेँ होइन, एकदम कम्ती टाइममा पनि यति धेरै पाउनु भनेको ठुलो कुरा नै हो होइन। अनि त्यही माथि यति धेरै साथीहरू राम्रो, हाम्रो एउटै टिमको सबैजना एक सय एक हुनुहुन्थ्यो होइन। अनि एकअर्कालाई सपोर्ट गर्ने नै हुन्थ्यो क्या सबैजना नै। अनि प्रमोद सरले पनि सबैजनालाई इक्वल कोच गर्नुभएको थियो, एकदमै राम्रो हामीलाई सिकाउनेदेखि लिएर हरेक कुरामा सबैजनाले हामीलाई धेरै सपोर्ट, एकदम मिहिनेत गर्नुभएको थियो। अनि मेरो जो अपोजिट हुनुहुन्थ्यो साई किरण, अनि द भोइसदेखि चाहिँ अब हामी यस्तै सङहरू प्र्याक्टिस गर्दा, गीत प्र्याक्टिस गर्दा एकदमै राम्रो, उसले मैले बिगारेको कुराहरू उसले बताइदिन्थ्यो, उसले बिगारेको कुराहरू म बताइदिन्थेँ। अनि एउटा दिदीभाइको रिलेसन पनि भयो, एकदम राम्रो भयो।
त्यहाँबाट बाहिरिसकेपछि अब उहाँहरूसँगको अहिले चाहिँ कुराकानी कतिको हुन्छ आफ्नो कोचसँग, साथीहरूसँग त्यहाँ हुँदा?
त्यो टिमसँग चाहिँ हुन्छ नै, हामी प्रमोद सरको टिममा जति थियो हेलो के छ कस्तो छ त्यो त भइ नै हाल्छ, अब त्यो सधैँभरि नै हुन्छ होइन। आफू गुना पनि हो, अब आफूले राम्रो तरिकाले उहाँहरूलाई उ गरिरहेको छ भने त उहाँहरूबाट पनि राम्रै आउँछ नि होइन।
कहिले उहाँ
त्यो हिसाबले हामी छौँ एकअर्कामा टचमा छौँ।
के मिस गरिराख्नु भएको छ भोइसको? के कुराहरू चाहिँ यो कुरा चाहिँ त्यहाँ हुँदा एकदमै राम्रो थियो, अहिले बाहिरपछि
सबैलाई आउट भइसकेपछि मिस हुने भनेको नि सबैभन्दा ठुलो स्टेज हो कि होइन, त्यही नै मिस छ।
त्यो त अभियसली
त्यो बाहेक त मलाई चाहिँ त्यही नै मिस छ एकदमै धेरै।
अहिले पनि बेला बेलामा खुल्दुली हुँदैन, म त्यहाँ त्योभन्दा अगाडि बढेको भए यस्तो यस्तो होइन। तपाईँलाई त्यो मान्छे कसैको बानी चाहिँ के हुन्छ भने एउटा कुराबाट असफल भएपछि सफलताको त्यो सपना देख्नुभन्दा पनि त्यहाँ भएको भए पछाडिका ती कुराहरू हुन्छ नि। तपाईँमा चाहिँ त्यो खालको व्यवहार बानी अथवा त्यो खालको चिन्तन हुन्छ हुँदैन तपाईँ?
त्योभन्दा पनि अब द भोइसदेखि यति धेरै माया सपोर्ट पाएको छु होइन, त्यो कुराहरू बिर्सिसके जस्तो लाग्छ कि अब त। अब अनि the voice यो सिजन 14सम्म मात्र त हो नि होइन, हामीहरू यसरी हजुरहरूसँग बसेर इन्टरभ्यू दिन पाउने अनि मान्छेहरूले वाच गरिराख्ने, त्यसपछि मिहिनेत भनेको आफैले नै हाम्रो यो मिडिया मतलब हाम्रो यो म्युजिक लाइनमा आएर चाहिँ आफैले नै गर्नुपर्ने, जति माथिसम्म पुग्नु छ आफैले नगरी त कुनै पनि फिल्डमा हुँदैन नि त। हाम्रो यो म्युजिक फिल्डमा पनि आफै नै पछि द भोइसबाट अहिले जतिजना सिलेक्ट हुनुभएको छ होइन, उहाँ पनि पछि आउट भइसकेपछि अब विनर त एकजना नै हुनुहुन्छ अफकोर्स होइन, अनि उहाँहरू पनि पछि बाहिरिसकेपछि यही म्युजिक फिल्डमा आएर नै गर्नुपर्छ, आफैले नै हो मिहिनेत गर्ने त।
अब को योजना के छ the voice of season 3 मा अथवा अर्को सिजनमा आउने योजना?
अनि द भोइसको अर्को सिजनमा आउने होइन, त्यो सोच अब मलाई पुग्यो। The voice मैले पहिले नै अब थुप्रै धेरै कम्पिटिसन गरेको भएर होला, म लास्ट गयो भने द भोइसमा जान्छु, त्यसपछि जाँदैन। अब त्यसपछि चाहिँ गीतहरू गर्छु आफै, अनि गीतहरू लिएर बजारमा आउँछु भनेर सोचेको थिएँ।
अहिले तत्काल के योजना?
गीतहरू मेरो द भोइसमा आउनुभन्दा अगाडि नै पहिले थुप्रै गीतहरू आइसकेको हो, मुभीतिर पनि गाइसकेको हो, एल्बमहरूमा पनि आइसकेको हो, तर क्लिक चाहिँ नभएको होइन। The voice, अब द भोइसपछि चाहिँ अब मेरो लगातारै अब केही टाइमभित्र नै म गीतहरू निकालिहाल्ने सोचमा चाहिँ छु।
अब भइहाल्यो।
आशा छ माया गर्नुहुन्छ।
यही बिचमा एउटा गीत सुनाऊ, तपाईँले आफूले पनि रेकर्ड गराएँ, फिल्महरूको लागि पनि गएको छु भनिहाल्नु भयो, आफ्नै गीत गाउने त
हुन्छ, एकदम हुन्छ नि।
हुन्छ नि, एउटा सुनाइदिनु।
मेरो एउटा गीत भन्दा पनि मलाई गाउन दिनुभएको थियो हाम्रो रुद्र थापा दाजु हुनुहुन्छ, अनि उहाँले पनि एकदम मेरो भोइस मन पराएर मलाई यो चान्स दिनुभएको थियो। उहाँले र मैले डुएट गीत गाएको थियौँ, आऊ आज भन्ने, हरिरम्सा सरको म्युजिक थियो। यो गीत सुनाउँछु म फेरि है। आऊ आज बाचा गरी नाता जोडो अजम्बरी, आऊ आज बाचा गरी नाता जोडो अजम्बरी, पिरतीको आकाशरी उडो हामी चरासरी, म तिम्रो तिमी मेरो तिमी मेरो। मैले सरी है, लिरिक्सै बिर्सेँ। यो गीत युट्युबमा हेर्न सक्नुहुनेछ। यो 3-4 वर्ष अगाडि गएको भएर होला लिरिक्स बिर्सेँ। हाइलाइट्स नेपालदेखि हालेको छ यो। आऊ आज बाचा गरी, रुद्र थापा, सुष्मा विश्वकर्मा। सुष्मा विश्वकर्मा भनेर सर्च गर्नुभयो भने धेरै गीत हेर्न सक्नुहुनेछ।
तपाईँको लगभग कतिवटा गीत चाहिँ तपाईँले रेकर्ड गराइसक्नु भएको छ?
मैले रेकर्ड चाहिँ अडियो रेकर्ड चाहिँ मेरो लगभग 30वटा जति रेकर्ड भइसक्यो होला, तर भिडियो सहित चाहिँ युट्युबमा आएको चाहिँ 10वटा जति त भयो होला।
तपाईँको पर्सनल एल्बमहरू चाहिँ छन् कि छैनन् बजारमा?
मेरो पर्सनल एल्बम भन्दा पनि मेरो गीतहरू चाहिँ छ, एल्बम मात्रै छैन, गीतहरू 2-3वटा आफै पर्सनल चाहिँ छ आफूले गरेको।
अब चाहिँ एल्बम निकाल्ने होइन, त्यस्तो केही सोच गर्नुभएको छ आफ्नै जनरको आफ्नो सिङ्गल?
अहिले चाहिँ एल्बम भन्दा पनि अहिले गीत एउटा गऱ्यो अनि भिडियो बनाइहाल्ने त्यस्तो छ नि त। त्यो हिसाबले गर्दा मैले अब त्यही नै सोचिरहेको छु, एउटा गीत अलि रमाइलो टाइपको गीत, खालि सुष्माले स्याड गीतहरू मात्र गाउँछ, खालि यस्तो मात्र गाउँछ, गाउनु त म सबै टाइपको नै गाउँछु होइन, त्यही भएर चाहिँ अब अलि रमाइलो टाइपको गीत निकालेर ल्याउने विचारमा छु।
कसैले अफर त गर्नुभएको छैन सुष्माजी, तपाईँको भोइस एकदमै राम्रो रहेछ, अब एउटा गीत गर्न पर्यो हामी भन्ने त भोइसबाट बाहिरिसकेपछि चाहिँ?
बाहिरिसकेपछि मलाई 2-3वटा अफर चाहिँ आइसक्यो गीतको लागि, अब त्यो कहिले हुन्छ अब मैले आफै पनि पर्सनली अब गर्ने सोचमा छु त्यो। हुन्छ, लग्जा गली सुनाउँछु है त। लग जा गली हँसी रात, लग जा गली कि फिर हँसी रात हो न हो, शायद फिर इस जन्म में मुलाकात हो न हो, लग जा गली सी।
धेरै नै मिठो, हामीलाई चाहिँ त्यस्तो टोनमा केही फरक लागेन कि एकदमै राम्रो छ। हिन्दीलाई हिन्दी जस्तै सुनियो, तपाईँको नेपाली त अब एकदमै राम्रो छ। धेरै पनि भयो कुराकानी गरेको, कार्यक्रमको अन्तिम अन्तिममा छौँ होइन, एक दुईवटा कुरा सोध्न चाहन्छु। अब भोइसमा हामी त बढी भोइस केन्द्रित नै भयौँ होइन। अब भोइसमा चाहिँ the voice of नेपालमा तपाईँको फेभरेट एकदमै मनपर्ने सिङ्गर, ब्लाइन्ड पार भइसक्यो, ब्याटलमा पनि अगाडि धेरै आइसक्नु भयो सिङ्गरहरू, को सबैभन्दा मनपर्ने सिङ्गर चाहिँ को तपाईँको?
होइन, सबैजना एक सय एक नै हुनुहुन्छ मनपर्ने।
पनि।
यसले चाहिँ भोइस जित्नुपर्छ जस्तो लागेको सिङ्गर कोही छैन।
त्यसो भने त मै लाग्थ्यो नि, मलाई मै जस्तो लाग्थ्यो होइन। त्यो त्यत्तिकै जोक्स गरेँ, सरी। आफै नै जित्छु कि भनेर गएको थिएँ होइन, तर आफू नै आउट भइसकेँ होइन। सबैजना एक्साइट हुनुहुन्छ, सबैजना राम्रो हुनुहुन्छ, त्यही भएर सबैजनालाई बेस्ट अफ लक भन्न चाहन्छु।
एउटा सोध्न मन लागेको कुरा, साङ्गीतिक फिल्डमा लाग्दै गर्दा तपाईँको परिवारको सपोर्ट त एकदमै राम्रो छ तपाईँलाई होइन?
एकदमै।
तपाईँको परिवार सबैजना नै गाउनुहुन्छ यो त थाहा भइहाल्यो, तर कसलाई देखेर चाहिँ अलिकति सिङ्गिङ आइडल हुन्छ नि आफ्नो, ए एकजना देखेर चाहिँ ओहो म पनि गाउन पर्ने रहेछ है भने जस्तो लागेको थियो?
अब म गीत गाइसकेँ, मतलब सानोमा गाउँदै गर्दा यो आइडल त्यो आइडल भन्ने त थिएन होइन, तर मेरो हजुरआमाले चाहिँ मलाई लता मङ्गेशकरको, आशा भोसलेको सिडीहरू ल्याइदिनुहुन्थ्यो। उहाँको गीतहरू पुरानो एकदमै धेरै गाएर हुर्केको होइन, ठुलो भएको। त्यसपछि ठुलो भइसकेपछि, जान्ने भइसकेपछि चाहिँ मेरो आइडल भनेको चाहिँ म अन्जु पन्त, उहाँलाई एकदमै, उहाँ मेरो आइडल नै हुनुहुन्छ। हजुर भेटेको पनि छु एक दुईचोटि। म सिङ्गिङ आइकन नेपालमा जाँदा चाहिँ उहाँ नै जज हुनुहुन्थ्यो होइन। अनि त्यसपछि मलाई अर्को मेरो आइडल भनेको श्रेया घोषाल हुनुहुन्छ, जसलाई चाहिँ म एकदमै, उहाँ पनि मेरो आइडल नै हुनुहुन्छ। उहाँहरू दुवैजना, अब लता मङ्गेशकर, आशा भोसले उहाँहरू त सबैजनाको आइडल नै हुनुहुन्छ होइन। त्यसपछिको चाहिँ मेरो उहाँ दुईजना हुनुहुन्छ।
धन्यवाद, कार्यक्रममा आइदिनु भयो, त्यत्रो टाइम दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा छौँ, अन्त्यमा यो कार्यक्रम हेरेर बस्ने दर्शकहरूलाई, आफ्ना फ्यानहरूलाई, शुभचिन्तकहरूलाई होइन के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला त हजुरहरूलाई धेरै धेरै धन्यवाद, सडक मिडियालाई, जसले चाहिँ मलाई यो अवसर दिनुभयो। यहाँ मलाई जसले सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ, उहाँहरू बिच यसरी बोल्ने होइन, हजुरलाई एकदम धेरै धन्यवाद। त्यसै गरी मलाई द भोइसको सिजनमा रहँदासम्म पनि, आउट भइसकेपछि पनि यति धेरै सपोर्ट, यति धेरै माया गरिदिनु भएको छ, त्यसको निम्ति पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आउँदै गरेको दसैँको धेरै धेरै शुभकामना सबैजनालाई।
दर्शकबिन, यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। सुष्मा विश्वकर्माजीको यो अलि लामो अन्तर्भाग तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनुहोला। उहाँले एक दुई गीत पनि गाउनुभयो र आफ्ना उतार चढावका बारेमा पनि विभिन्न कुरा गर्नुभयो। कमेन्टमा गएर कस्तो लाग्यो कमेन्ट गर्नुहोला र भिडियोलाई सक्दो सेयर गरेर उहाँको आवाज, उहाँको जीवनको भोगाइलाई सक्दो धेरै श्रोताहरू दर्शकमाझ पुर्याउन कोसिस गर्नुहोला। धन्यवाद।